मैले जुन पुलको नेतृत्व गरेँ त्यसपछि त्यो पुलको नेतृत्व गर्ने क्रममा नेतृत्व गरिसकेपछि चाहिँ पुलवाली जोडिन पछाडि गएको। मेरो वास्तविक नाम चाहिँ पार्वती। पुलको नेतृत्व गर्न एकदमै गाह्रो थियो, किनकि पुल बनाउनु पर्छ भन्दा पनि पुल भान्नुपर्छ भन्ने पक्षहरू पनि थिए, एकदमै थिए।
ए हजुर।
त्यो भएको हुनाले गाह्रो थियो। पुल सर्वे गर्न आउने सरहरूलाई खोला हाल्दे मार्दे भन्ने धम्कीहरू पनि दिनुभएको थियो। त्यति हुँदा हुँदै पनि उहाँहरूको त्यो धम्कीले पुल रोकिएन। मेरो पुल, मेरो बस्ती, मेरो खोला, मेरो त्यहाँको खोला नाला, वन जङ्गल सबैलाई चाहिँ म्युजिक भिडियो मार्फत चिनाउँछु भन्ने एउटा लक्ष्य बोकेको थिएँ। अब यति पढाएको छ उति पढाएको छ भनेर सर्टिफिकेट हल्लाउँदा मात्र ठिक छ। जस उहाँहरूलाई चाहिँ भाषणमा बोल्नुभन्दा पनि रियालिटीमै केही गरेर देखाउनुहोस् भन्न चाहन्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
दर्शकवृन्द नमस्कार, म सुदीप बर्देवा सङ्गीत सरोवर युट्युब च्यानल मार्फत तपाईँहरूलाई आज हामी असाध्यै महत्त्वपूर्ण एउटा संवाद पस्कने तयारी गरिरहेका छौँ। केही समय अगाडि तरकारीवालीको असाध्यै बढी चर्चा भयो, जसले पछिल्लो समयमा एउटा फिल्ममा अफर पाएर फिल्म खेल्ने समेत अवसर प्राप्त भयो। तर आज हामी त्यस्तै प्रकारको तर त्योभन्दा नितान्त फरक समाजसेवी र विकासको क्षेत्रमा अगाडि बढिरहेकी एकजना व्यक्तित्वको संवादलाई यहाँहरू समक्ष पस्कने तयारीमा छौँ र उहाँलाई पछिल्लो समय समाजले पुलवालीको रूपमा चिन्दै आएको छ। आज हामी पुलवालीसँग कुराकानी गर्दैछौँ। पुलवालीको नामको पछाडि के के अर्थ र महत्त्वहरू छन् र उहाँले कसरी पुलवालीको उपमा अथवा नाम पाउनुभयो, यो लगायत उहाँका समग्र अन्य लुकेर रहेका विषयमा पनि केन्द्रित रहेर संवाद गर्नेछौँ। हामीसँग उनै सिन्धुपाल्चोककी एक चेली पुलवाली हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई पुलवाली।
नमस्ते, धन्यवाद। धन्यवाद।
त्यो तपाईँले पुल बनाउनु भयो, पुलसँग सम्बन्धित नै एउटा गीत रचना भएको छ, त्यसमा मोडलिङ तपाईँले गर्नुभएको छ।
हजुर,
यो गीतको बारेमा बताइदिनुहोस् न।
यो गीत चाहिँ पहिला अलिकति म यो मोडलिङ क्षेत्रमा कसरी आउन चाहेँ भनेर बताउँछु हजुरलाई। पुलको नेतृत्व गर्दै गर्दा, त्यो पुलको काम गर्दै गर्दा हेलम्बु एउटा आफैमा एउटा पर्यटकीय स्थल हो। अनि त्यहाँ अब मैले 124 मिटर लामो पुलको नेतृत्व गरेँ। नेतृत्व गर्दै जाँदा हेलम्बु यति राम्रो छ, त्यहाँमाथि अहिले पुल बनाएको छ, मान्छेहरू सुटिङको लागि आउनु होला, अब राम्रो छ। अरूहरू आउनुभन्दा अगाडि नै आफूले नेतृत्व गरेको पुलमा म आफै म्युजिक भिडियो गर्छु र मेरो पुल, मेरो बस्ती, मेरो खोला, मेरो त्यहाँको खोला नाला, वन जङ्गल सबैलाई चाहिँ म्युजिक भिडियो मार्फत चिनाउँछु भन्ने एउटा लक्ष्य बोकेको थिएँ। अनि आज आएर त्यही लक्ष्य पुरा गरेँ।
ओके, यो लङ टर्म तपाईँको लक्ष्यको रूपमा अगाडि बढ्छ मोडलिङ क्षेत्र कि त्यो तपाईँलाई जिम लागेको थियो आफ्नै गाउँठाउँको चित्र देखाउन, त्यतिको लागि मात्रै गर्ने हो?
वास्तवमा भन्नुपर्दा यो मोडलिङ क्षेत्र मेरो उद्देश्य त होइन। अब मैले एउटा गरेँ, मैले अघि पनि भने त्यही गाउँ बस्तीलाई चिनाउन एउटा म्युजिक भिडियो सुरुवात गरेँ। अहिले त्यो म्युजिक भिडियो रिलिज भएर सार्वजनिक भइसकेको छ। अब यसपछि भनेको अब हेर्दै जान्छु होइन, तर यो गर्छु भनेर अहिले नै सोच चाहिँ छैन। अब भन्छ नि मान्छेले अपर्च्युनिटी भन्ने कुरा एकचोटि आउँछ अरे, बारम्बार आउँदैन अरे। अपर्च्युनिटी आयो भने त्यो गुमाउँदिनँ पनि, सोच्दैछु यो बारेमा चाहिँ।
भनेको मोडलिङ क्षेत्रमा पनि अपर्च्युनिटी आयो भने त्यता पनि गर्छु र तपाईँले अहिलेसम्म गरिराखेको समाजसेवा अथवा विकासका कामहरूमा पनि तपाईँको साथ सहयोग रहन्छ।
यस्तो हुन्छ, अब मैले त मेरो ठाउँको पीडालाई बुझेर अब त्यहाँ हेलम्बु गाउँपालिकाले पनि बजेट विनियोजन गरिदिनु भयो। मेन कुरा भनेको बजेट विनियोजन हो नि त, बजेट नभई केही कुरा गर्न सकिन्न। उहाँहरूले बजेट विनियोजन गरिदिनु भयो, मैले पुलको नेतृत्व गरेँ। अब त्यस्तै हुन्छ नि, मेरो जस्तै 20-22 वर्ष पिछडिएको बस्तीहरू अन्त पनि त होला नि त। हामीले पो अब पुल पायौँ, हामी खुसी छौँ, अरू अब पुल नभएको ठाउँ होला कि अरू होला नि त। अनि त्यो ठाउँमा चाहिँ म जान चाहन्छु, अझै पनि समाजसेवामा फर्किन चाहन्छु। अनि बाँकी रह्यो मोडलिङको कुरा, सोच्दैछु, विचार गर्दैछु।
ओके, अब अन्त्यमा तपाईँ यो कलिलै उमेरमा एउटा विकास निर्माणको क्षेत्रमा आफ्नै जन्मभूमिलाई सर्वप्रिय ठानेर माया गरेर एउटा पुल निर्माण गर्ने नेतृत्व लिनुभयो, त्यसलाई सम्पन्न गर्नुभयो। तपाईँ जस्तै लाखौँ युवाहरू दैनिक 1700-1800को हाराहारीमा विदेश पलायन भइराखेका छन्, रोजगारीको अवसर छैन भन्छन्, गर्ने वातावरण छैन भन्छन्, राजनीतिक अस्थिरताका कारण विभिन्न समस्याहरू आएका छन् भन्छन्। तर यसका बावजुद पनि तपाईँले जुन उद्देश्यका साथ जुन काम अगाडि बढाउनु भयो, यसरी नै अन्य तपाईँको पुस्तालाई लाग्नका लागि के भन्नुहुन्छ?
मान्छेहरू अब नेपाली युवा युवतीहरू विदेश पलायन हुनुभएको छ। अब उहाँहरूको आफ्नै अब बाध्यता हुन्छ, आफ्नै समस्या हुन्छ, उहाँहरू विदेशिनु हुन्छ। तर नेपालमा केही छैन भनेर विदेश जानु चाहिँ त्यो गलत हो जस्तो लाग्छ। गऱ्यो भने आफ्नै देशमा केही हुन्छ नि त। अर्काको भूमिमा गएर रात दिन पसिना बगाएर बिरामी हुँदा अब भन्ने बित्तिकै नेपाल फर्किन पाइँदैन, गाह्रो हुन्छ। विदेश जानुहुन्छ उहाँहरू, त्यो आफ्नै ठाउँमा छ, अलिकति विदेश जानुहुन्छ। अब हाम्रो नेपालमा उचित वातावरण छैन नि त, काम गर्छु भन्नेलाई पनि छैन नि त। अब यति पढाएको छ उति पढाएको छ भनेर सर्टिफिकेट हलाउँदा मात्र ठिक छ। यहाँ त अब पैसा पावर पोजिसन भएकोले मात्र पाउँछ नि त। अब जसको पावर छ उसैले जागिर खाइरहेको हुन्छ। त्यस्तै छ नेपालको परिस्थिति नै त्यस्तै छ। नेपालको परिस्थितिको कारणले नै आज हजारौँ नेपाली युवा युवतीहरू विदेशिन बाध्य हुनुभएको हो। तर उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने आफ्नै देशमा केही गर्नुहोस्, के गर्यो भने हुन्छ। यहाँ पनि हामीले नगरेर मात्रै हो, हामीले केयरलेस गरेर मात्रै हो। हामीले खोजी गर्दै हिँड्यो भने यहाँ पनि गर्न सकिन्छ, केही गर्न सकिन्छ। अब जस्तै अहिले भइरहेछ नि गाउँ गाउँमा कुखुरा पालन, बाख्रा पालन, माछा पालन, मौरी पालन, गाई पालन हामीले गर्न सक्छौँ नि त आफ्नै देशमा। अरूको देशमा गएर किन पसिना बगाउने?
अब अन्त्यमा हाम्रो देशका राजनीति गर्ने राजनीतिक दलका नेताहरू जसले आफूलाई नेतृत्वको दाबी गर्छन्, नेतृत्व गर्ने र जुन जुन रूपमा देशको विकास गर्छौँ भनेर भाषण गरेर हिँडिरहेका छन्, तपाईँ जस्तो काम गरेर देखाउने एउटा व्यक्तिको तर्फबाट ती हाम्रा देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब हामी पनि यो पोलिटिकल हुन्छ नि राजनीतिक कारणबाट नै हो आजसम्म हामीले पुलै नपाएको। हाम्रो त्यो ठाउँमा पनि राजनीतिक हुन्छ नि, अब गाउँमा गर्ने भन्ने मान्छेहरू हुन्छ नि त, अब गाउँमा गर्ने भन्ने मान्छेहरू हुन्छ। अनि अब सबै त्यही त हो नि, आफ्नो आफैको जिन्दगी बनाउने, आफ्नै घर हो, आफ्नै पेट भर्ने, आफ्नै बालबच्चा पढाउने, त्यसमै बिजी हुन्छ नि त।
आफ्नै दुनो सोझ्याउने होइन?
अब अहिले जस्तै अहिलेको यो हुन्छ नि, अहिलेको हाम्रो यो राजनीतिक यो देख्दा मलाई कस्तो पीडा लाग्छ कि भाषणमा मात्र कुर्लिने हो कि यहाँ अहिलेको मान्छेहरू चाहिँ केही गर्ने होइन। अहिले अब कति धेरै घटनाहरू घटिरहेछ, कति धेरै के अब चुनाव अगाडि कति धेरै बोल्नु भएको छ, के भनेको छ, कति भन्नुभएको छ, तर एउटै पनि गरेर देखाउनु भएको छैन। जस उहाँहरूलाई चाहिँ भाषणमा बोल्नुभन्दा पनि रियालिटीमै केही गरेर देखाउनुहोस् भन्न चाहन्छु। मान्छेको पिर के हो, मर्का के हो, कुन ठाउँमा समस्या के हो, त्यो कुरा बुझ्नुहोस् भन्न चाहन्छु। र उहाँहरूले चाहिँ के गर्नुभयो भने चुनाव आउनुभन्दा अगाडि भोटको लागि पुल बनाइदिन्छौँ, एकीकृत बस्ती बनाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर आश्वासन दिनुहुन्थ्यो। भाषणमा धेरै कुर्लिनुहुन्थ्यो, तर चुनावपछि भने उहाँहरूको अनुहारै देख्न नपाउने के। विगत 22 वर्षसम्म हामीले त्यस्तो भोग्नु पर्यो। त्यसपछि अहिले जब स्थानीय चुनाव भयो, त्यसपछि हाम्रो हुन्छ नि जनताको इच्छालाई बुझेर काम गर्ने बल्ल नेताको चाहिँ आगमन भयो हाम्रो हेलम्बु गाउँपालिकामा चाहिँ। एकदमै खुसी लाग्छ। पीडा त यो कुराले लाग्छ कि विगत 20-22 वर्षसम्म हामीलाई उहाँहरूले किन झुलाउनु भयो, बन्दो रहेछ त अहिले आएर पुल त अलिकति अब हुन्छ नि बजेट विनियोजन गऱ्यो भने त बन्दो रहेछ नि त। उहाँहरूले पहिला अब के गर्नुभयो, कसो गर्नुभयो, हामीलाई किन भ्रममा राख्नुभयो, वास्ता गर्नु भएन। उहाँहरूलाई चाहिँ राजनीतिको खेती नगर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँले गर्नुभएको कामको बारेमा हाम्रो च्यानल मार्फत आम श्रोता तथा दर्शकलाई पुर्याउनका निम्ति यो सामग्री तयार पार्न तपाईँको व्यस्तताको समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। यहाँलाई यो समय र यो संवादको निम्ति म धन्यवाद दिन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथै सङ्गीत सरोवर युट्युब च्यानलको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको यो संवादमा हामीले पुलवालीको पुलको विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो?
यो हाम्रो सामग्री, हाम्रो यो कुराकानी सुनिसकेपछि तपाईँलाई पनि एउटा पक्कै फिल भएको हुनुपर्छ कि जम्मा 22 वर्षको उमेरमा एउटा पुल निर्माण गर्ने, नेतृत्व गर्ने अवसर पाएर त्यो पुल निर्माण सम्पन्न भएको छ, जसमा अहिले हेलम्बुवासी सहजताका साथ मेलम्ची नदी वारपार गरिराख्नु भएको छ। यसरी नै हाम्रो देशमा विकास निर्माणका काम युवा पुस्ताले त्यस्ता कामहरूको नेतृत्व लिने हो भने हाम्रो देश कति चाँडै सुन्दर हुन्थ्यो होला भन्ने कुराको प्रतिबिम्बको रूपमा पनि आज हामीले यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। कस्तो लाग्यो प्रतिक्रिया तपाईँले यो संवादको बारेमा, यो अन्तर्वार्ताको संवादको बारेमा दिन सक्नुहुन्छ, जसको निम्ति तपाईँले युट्युब च्यानल सङ्गीत सरोवरको युट्युब च्यानललाई लाइक, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र मन परेको खण्डमा सेयर पनि गर्न सक्नुहुन्छ। आजको यो संवादलाई म यहीँ टुङ्ग्याउँछु। अन्य विविध रोचक विषयवस्तुहरू यहाँहरू समक्ष हामी यो युट्युब च्यानल मार्फत पस्कनेछौँ। आजलाई मलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।